नमस्कार, उज्यालो नेटवर्कमा तपाईलाई हार्दिक स्वागत छ। उज्यालो नेटवर्कको विशेष श्रृङ्खला उज्यालो फोकसमा आज हामी समसामयिक राजनीतिको विषयमा कुराकानी गर्नेछौँ। उज्यालो फोकसमा हामीले विभिन्न विधाका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। आजको बहसमा उज्यालो फोकसमा हामीले समसामयिक राजनीतिको सन्दर्भमा कुराकानी गर्नेछौँ र मसँग नेपाली कङ्ग्रेसका युवा नेता रोशन पाण्डे स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, आजका मेरा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
प्रारम्भमा चाहिँ नेपाली कांग्रेस अहिले के गरिरहेको छ, कता जाँदैछ?
नेपाली काङ्ग्रेसको यो बीचको जुन जेनजी आन्दोलनपछि जुन किसिमको एक किसिमको बहस भयो नेपाली काङ्ग्रेसमा, नियमित अधिवेशन गर्ने कि विशेष अधिवेशन गर्ने भनेर निर्वाचनको मिति घोषणा भइसकेपछि अधिवेशन गरेर मात्र पार्टी चाहिँ चुनावमा होमिनुपर्छ, चुनावमा जानुपर्छ भन्ने एउटा बहस भइरहेको थियो। त्यसमा चाहिँ नियमित अधिवेशन गर्न भ्याइन्न, विशेष भएर पनि गरेर जानुपर्छ भन्ने दुईटाको एउटा बहस, दुईतर्फको दुई पक्षको एउटा बहस भइरहेको थियो। त्यसको अन्तिममा सहमति र सहकार्य गरेर नियमित अधिवेशन नै गर्ने भनेर पार्टीले अस्ति भर्खर दुई दिन अघि मात्र एउटा नियमित महाधिवेशनको तालिका सार्वजनिक गरिसकेको छ। अब कांग्रेस अहिले पहिलो चरणमा महाधिवेशनको तयारीमा छ।
महाधिवेशनको तयारीमा छ। तर तपाईँहरू विशेष महाधिवेशन जो नेपाली कङ्ग्रेसमा 54% हस्ताक्षर गरेर कार्यवाहक सभापतिले बुझाएको थियो, त्यसको खिलाफमा लाग्नुभयो। तपाईँहरू पार्टीको बहुमत लोकतन्त्र, तपाईँहरू आफूलाई लोकतन्त्रवादी दल भन्नुहुन्छ, लोकतन्त्र हाम्रो आधारभूत सिद्धान्त भन्नुहुन्छ, तर लोकतन्त्रमा त बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भन्ने हो नि त।
होइन, यस्तो छ लोकतन्त्र,
तर 54%ले बुझाएको हस्ताक्षरले तपाईँले किन टोकरीमा फाल्नुभयो?
होइन लोकतन्त्र भनेकै त्यो, लोकतन्त्र भनेकै लोक पार्टीको विधि र विधान छ। त्यो विधि र विधानलाई नकुचिएर समय अवधि भइसकेको छ काङ्ग्रेसको, नेपाली कांग्रेस पार्टीको नियमित महाधिवेशनको समय अवधि पुगिसकेको छ।
नियमित महाधिवेशनको समय पुगिसकेको छ,
त्यो पुगिसकेका कारणले गर्दा त्यो विशेष अधिवेशन गरिरहनु आवश्यकै छैन।
त्यस्तो बेलामा विशेष महाधिवेशन छ। तर माग्यो नि त महासमिति सदस्यहरूले,
होइन, त्यो त त्यो माग्ने भनेको विधानमा के छ भने कुनै हो, त्यो विधानमा के छ भने कुनै पनि कारणवश 4 वर्षको अवस्थामा, 4 वर्षको जुन नेपाली कांग्रेस पार्टीको महाधिवेशन भएपछि एउटा 4 वर्ष कार्यकाल हुन्छ, सो 4 वर्षको बिचमा कुनै कारणले सभापतिको दुर्घटना भएको खण्डमा या पार्टी दुर्घटनामा गएमा या सभापति चाहिँ विशेष कारण त्यो बेलामा त्यो अवस्था अस्वस्थ भएमा या सभापतिको चाहिँ त्याग नै भएको अवस्थामा, सुरारो नै भएको अवस्थामा मात्र विशेष अधिवेशन बोलाउने हो।
त्यो विधान अनुसारै माग्यो। पार्टी त
त्यो सभापतिको लागि मात्र हो, त्यो सभापति परिवर्तन गर्नुको लागि मात्र हो। त्यो अरूको त ट्याम बाँकी हुन्छ नि त, त्यो बेलामा मात्र त्यो विधानमा छ। त्यो विशेष परिस्थितिमा त्यो अवस्था सिर्जना भयो भने
भनेको नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनले सभापति बाहेक अरू फेर्न सक्दैन।
सक्दैन। तर अहिले के सहमत
अहिले जे 54%को जे गेम थियो त्यो शेरबहादुर देउवाले फेर्न मात्रै थियो।
थियो, त्यो मात्र मात्र थियो, त्यो त्यसले वडा तहको
त्यसो कसरी पत्याउने? शेरबहादुर देउवाका भनिएका मान्छेहरू जो शेरबहादुर देउवासँग थिए वर्षौँदेखि, उहाँहरू पनि त त्यसको खिलाफमा देखिन्थ्यो।
होइन, त्यो त यस्तो थियो होइन।
शेरबहादुर देउवा फेर्न त उहाँहरू हिँड्नुहुन्न थियो नि त।
अहिलेको समयमा के थियो भने अधिवेशन चाहिन्छ भन्ने थियो, त्यो सबैले बुझ्नु भएन। विशेष अधिवेशन भनेको चुनाव अगाडि तुरुन्त अधिवेशन गरिहाल्ने हो भन्ने हिसाबले चाहिँ व्याख्या गरियो। त्यो कारणले अधिवेशन सबैलाई चाहिएको थियो, अधिवेशन त महाधिवेशन प्रतिनिधिहरूलाई चाहिएको थियो, जिल्लालाई चाहिएको थियो, मलाई चाहिएको थियो, सबैलाई चाहिएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ हस्ताक्षर भएको हो। त्यो हस्ताक्षर चाहिँ शेरबहादुर देउवालाई मात्र हटाउनको लागि हो भन्ने बुझेको भए सायद त्यो अधिवेशन त्यो हिसाबले हस्ताक्षर सङ्कलन हुन्थेन।
मतलब जसले हस्ताक्षर गरे उहाँहरूले यो सबै कुरा बुझाइन कि
राम्रो बुझ्नु भएन, राम्रोसँग बुझ्नु भएन, बुझाइएन, हतार हतारले गरियो। जतिखेर शेरबहादुर देउवा हस्पिटलको बेडमा हुनुहुन्थ्यो।
के हुन्थ्यो त विशेष महाधिवेशन भएको भए? शेरबहादुर देउवा जो असफल भएर चाहिँ यो पार्टी सङ्गठनलाई एउटा चाहिँ धरापमा धकेले शेरबहादुर देउवाले भन्ने जो आरोप थियो, त्यहाँबाट त कङ्ग्रेसले मुक्ति पाउँथ्यो नि त, नयाँ नेतृत्व पाउँथ्यो तपाईँहरूले।
होइन, उहाँले के हिसाबले उहाँको कार्यकालमा नेपाली कांग्रेस पार्टी त यो मुलुकको सबैभन्दा ठुलो दल भएको छ, यो मुलुकको होइन।
तर नेपाली कङ्ग्रेसले आफ्नो रुखभन्दा बाहेकमा भोट हाल्न पनि शेरबहादुर देउवाले लगायो भन्ने उहाँमाथि
त्यो सँगसँगै होइन, त्यो त केन्द्रीय कमिटीको मिटिङले गरे हो नि। त्यसको जस जति शेरबहादुर देउवाले लिनुपर्छ त्यति नै अरू त्यो पार्टी केन्द्रीय कमिटीको महामन्त्री, उपसभापतिहरू, केन्द्रीय सबै लिनुपर्छ नि, सहमतिमा गरेको छ नि त्यो त। त्यसमा एकजनाले पनि हुँदैन भनेर नोट अफ डिसिसन त कसैले लेख्न सकेको छैन।
भनेपछि विशेष महाधिवेशन जसले मागे त्यसमा चाहिँ उनीहरूको के स्वार्थ थियो त?
त्यसमा त्यही स्वार्थ थियो। यो बेलामा यो अवस्थामा चाहिँ चाँडो अधिवेशन भइहाल्यो भनेदेखि हाम्रो एजेन्डा पास भइहाल्यो, म सभापति भइहाल्छु कि।
त्यो कसलाई लागेको थियो? गगन थापालाई लागेको थियो?
त्यो चाहिँ दुईजना महामन्त्री द्वयले नै यो कुरो चाहिँ उठाउनु भएको थियो।
उहाँहरूले नै विशेष भए पनि गर्नुपर्छ। चुनाव अगाडि चाहिँ अधिवेशन नफेर शेरबहादुर देउवाको हातबाट टिकट लिएर गएर चाहिँ चुनाव लड्न सकिँदैन, चुनावमा उभिन सकिँदैन, पार्टी जिताउन सकिँदैन, हामी जित्न सकिँदैन भनेर उहाँले बारम्बार बोलिरहनु भएको थियो। यो उहाँहरूको इन्ट्रेस्ट देखिन्छ।
त्यो तपाईँहरूलाई पनि लाग्यो होला, युवाहरूलाई पनि होइन, शेरबहादुर देउवाको हातबाट साइन भएको टिकट लिएर अब जनतामा मुख देखाउन सकिन्न भन्ने चाहिँ तपाईँहरूलाई पनि लाग्यो चाहिँ होला कतै।
होइन, हिजो शेरबहादुर देउवाले नै दिएको टिकटबाट जितेको हो नि पार्टीले, ठुलो दल भएको हो नि।
हिजो कुरो छोड्नुहोस् न, आज अब जित्दैन भन्ने पर्यो तपाईँहरूलाई।
होइन, अब त हामी त के थियौँ भने म अझ विशेष गरी म हिजो 14औं महाधिवेशनको जुन अधिवेशनको सन्यास त्यतिखेर पनि म शेरबहादुर देउवासँग होइन। त्यतिखेर म शेखरलाई पार्टी सभापति बनाउनुपर्छ, शेखर कोइरालालाई पार्टी सभापति बनाउनुपर्छ भन्ने हो, गगन थापालाई नै महामन्त्री बनाउनुपर्छ भन्ने हो। म त्यो टिममा थिएँ, त्यो टिममा उहाँहरूको पक्षमा उभिएको थिएँ। म त 14औंबाटै शेखर कोइराला के अरे शेरबहादुर देउवाबाट पार्टी चल्दैन, देश चल्दैन भन्यो।
अहिले तपाईँहरू नियमित महाधिवेशनको पक्षधरता हुनुहुन्छ।
हो
नियमित महाधिवेशनको लागि तपाईँले दबाब सिर्जना गर्ने हेतुले के भेला बैठक पनि गर्नुभयो, तपाईँले के र्याली पनि गर्नुभयो होइन? नियमित महाधिवेशन आजको आवश्यकता भन्ने तपाईँहरूको कुरा थियो।
हो त्यो
त्यसको मतलब हिजो 14औं महाधिवेशनमा शेरबहादुर देउवाको खिलाफमा भएका तपाईँहरू आज शेरबहादुर देउवाको लाइनमा हुनुहुन्छ, ठिक हो?
होइन, त्यो नियमित अधिवेशनको कुरोमा एजेन्डा मिल्या हो। शेखर कोइरालाको र शेरबहादुर देउवाको केही पक्षहरूको एजेन्डा मिल्न गयो, हामी सँगै होइन।
भनेपछि तपाईँहरू अहिले कहाँ? शेखर कोइरालासँग, शेरबहादुर देउवा
अहिले म त प्रश्न शेखर कोइराला छु नि, म त्यही टिमबाट म तरुण दलको केन्द्रीय सदस्य बनेको मान्छे। हिजो त्यही टिमबाट 14औं अधिवेशनमा जिल्लामा म क्षेत्रीय सभापति लडेको मान्छे। म त आज पनि हिजो पनि म 14औं अधिवेशनमा नि म शेखर कोइरालातिर थिएँ, यो 15औं अधिवेशनमा म शेखर कोइरालासँगै उभिने हो। म त्यसो
भनेपछि 15 अधिवेशनमा त शेखर कोइराला जित्ने होइन, तपाईँ फेरि किन चाहिँ पछि लागिरहनु भएको छ भन्ने छन् कि बजारमा शेर
होइन, जित्ने नजित्ने भने मैदानमा होइन, मैदानमा उत्रिसकेपछि त्यो रिजल्ट के आउँछ भन्ने कुरो त त्यो त पुसको 27, 28, 29 गतेतिर आउला, 30 गते आउला, को जित्छ को हार्छ भन्ने कुरो। तर पार्टी जोगाउनको लागि लोकतान्त्रिक विधि प्रक्रियाबाट गर्नुपर्ने अधिवेशन जुन नियमित अधिवेशन आयो त्यहाँ हाम्रो जित भइसक्यो त। त्यो नियमित हो
भनेको तपाईँ एजेन्डाले तपाईँले जितिसक्नुभयो। अब नेपाली कांग्रेस सभापति चाहिँ को
होइन। सभापति त हामीले मैले भन्नुपर्दा त अब यो त पूर्व मेचीदेखि पश्चिम महाकालीका महाधिवेशन प्रतिनिधिले भडाल्ने कुरा हो, अनि म एक्लै चाहेर हुने कुरा होइन, होइन।
होइन, तर पनि त माहौल देखिन्छ नि त।
तर मेरो
गगन थापा अब सुनिश्चित छ महाधिवेशनबाट चाहिँ सभापति बन्ने भन्ने कुरा त करिब करिब नेपाली राजनीतिमा यो स्थापित भइसक्यो।
होइन, उहाँ जति उहाँ नेपाली कांग्रेस पार्टीको महामन्त्री भइसक्नु भएको मान्छे, पार्टीभित्र लोकप्रिय हुनुहुन्छ, देशमा लोकप्रिय हुन्छ, उहाँ जतिको मान्छे सभापति हुनु हुँदैन भनेर म कसरी भन्न सक्छु?
हुन्छ कि हुँदैन?
उहाँ पनि बन्न सक्नु होला, तर अहिलेको जुन माहौल जे छ, जे माहौल बनिरहेछ त्यो माहौलले केही केही हिसाबमा लोकप्रियता छ, तर त्यसको लागि त भडाल्नुपर्छ, महाधिवेशन प्रतिनिधि चुनेर आउनुपर्छ। अब उहाँसँग यस्ता मान्छेहरूले बढी त्यो हल्ला गरिरहेछन् जो क्षेत्रीय प्रतिनिधि आउँदैन, जो हिजोको दिनमा क्षेत्रीय प्रतिनिधि आएको छैन, नेवी सङ्घका महामन्त्रीहरू भएको छन्, तर गाउँबाट क्षेत्रीय प्रतिनिधि आउँदैनन्।
भनेपछि गगन थापाको पछि लाग्नेहरू महाधिवेशनको प्रतिनिधि हुन सक्दैनन्।
ती खालका
यसको अर्थ उहाँले चुनाव जित्नुहुन्न
हो। अहिले उहाँको जति पनि बसेर फेसबुकमा लेख्ने, स्ट्याटस लेख्ने, गगन दाईलाई चाहिँ सभापति बनाउनुपर्छ भन्ने मान्छेहरू प्रायः 90% मान्छेहरूको मैले यसो हेर्छु, प्रोफाइल खोलेर हेर्छु, महाधिवेशन प्रतिनिधि कोही पनि हुन्न। भनेपछि ती फेसबुकमा लेखेर त सभापति बन्न त गाह्रो छ।
भनेपछि हुन्छ के त अब? गगन थापा नेपाली कङ्ग्रेसको होइन, नेपाली कांग्रेस फेसबुकको चाहिँ सभापति हुने भयो।
त्यो त उहाँहरूको मान्छेले बनाइसक्नु भएको छ। अब सभापति नै हो, अबको 15को सभापति गगन थापै हो भनिसकेको छ।
तर तपाईँ शेखरको पक्षमा उभिएर बोल्दै गर्दाखेरि गगन थापा सभापति बन्न सम्भव छ?
तर सम्भव छ, भोलि टिमको कुरो हुन्छ पार्टीमा, असम्भव छैन, सम्भव छ। टिमको कुरो हुन्छ, एक्लै कोही सभापति बन्न सक्दैन। शेखर कोइराला पनि बन्न सक्नुहुन्न आजको दिनमा, गगन थापा पनि बन्न सक्नुहुन्न, पूर्णबहादुर खड्का पनि बन्न सक्नुहुन्न, कृष्ण सिटौला पनि बन्न सक्नुहुन्न, जसको नाम अहिले चर्चामा आएको छ। अब शेरबहादुर देउवा सभापति लड्न पाउनुहुन्न, होइन, विधि विधानले
तपाईँ यो कुरामा ढोको हुनुहुन्छ कि अब नेपाली कङ्ग्रेसको सभापति चाहिँ शेखर कोइराला हो?
हो। यो माहौलले, एउटा बिचको नेताहरूको माहौलले, त्यो जोडिएको कुराहरूले त्यो कुरो देखाउँछ।
के आधार देखाउन सक्नुहुन्छ तपाईँ?
आधार के देखिन्छ भने शेखर कोइरालासँग 14औं अधिवेशनमा जो जति हुनुहुन्थ्यो, जुन टिमले उहाँलाई 1853 त्यस्तै मत लिएर आएको थियो, त्यसमा गगन थापा बाहेक सबै एक ठाउँमा हुनुहुन्छ।
त्यो सबै मत पनि त गगन थापाको कारणले आएको भन्ने पनि त छन् नि।
त्यही त म त्यहाँ आउँछु, त्यो हुँदैन, त्यस्तो उहाँकै मात्र भन्ने हुँदैन, होइन। त्यो शेखर कोइरालाको मत पनि त्यहाँ हुन्छ, त्यसमा चाहिँ उपसभापति जित्नुभएको अनुराज गुरुङको मत पनि हुन्छ, सहमहामन्त्रीहरू बद्री पाण्डे, जीवन परियारहरूको मत पनि हुन्छ, केन्द्रीय सदस्य लड्नेहरूको पनि 2-4 मत, 10-20 मत, जसको जति हैसियत छ, जति छ, त्यो सबै मत जोडिएर भएको हो। मैले भने उहाँसँग सबै हुनुहुन्छ। त्यो सँगसँगै अहिले पछिल्लो समय के देखिन्छ भने शेरबहादुर देउवासँग बलियो रूपमा उभिएका एनपी साउद, बालकृष्ण खाँडहरू पनि शेखर दाईसँग जोडिसकेको देखिन्छ। अब बालकृष्ण दाईले एक दुई ठाउँमा भाषण नै गरिसक्नु भएको छ, एनपी दाईले एक दुई ठाउँमा भाषण नै गरिसक्नु बोलिसक्नु भएको छ। फेरि पनि भोलि अन्तिममा आएर जोडिनुहुन्छ भन्ने ग्यारेन्टी त फेरि पनि छैन। तर आजको माहौल हेर्दाखेरि जो बालकृष्ण खाँड एनपी साउद भनेको उहाँहरू आफैमा एउटा नेता हो, सभापति लड्नु भयो भने पनि 300-400 400-500 मत दिनु सक्ने हैसियतको मान्छे हो।
आजको माहौल हेर्दा जसले नेपालीको
अनि उहाँहरूको मत जोडिने बित्तिकै र अब हिजो त शेखर कोइरालासँग आफ्नै भाइहरू हुनुहुन्थेन, बहिनीहरू हुनुहुन्थेन, सुजिता कोइराला, शशाङ्क कोइरालाहरू हुन्थेन। अब उहाँहरूले आज बोलिसक्नुभयो भनेपछि हामी परिवार एक नभएको कारणले गर्दा चाहिँ पार्टी बलियो, अरूले फाइदा लुट्यो भनेर बोलिसक्नु भएको छ शशाङ्क कोइराला जस्तै।
अरूले फाइदा लुटे,
भनेपछि यो सबै जोडिँदाखेरि
सबै जोड्दा त अब शेखर कोइराला हुन्छ भन्ने भयो तपाईँको।
त शेखर कोइराला हुने सम्भावना बढी देख्छ।
यसको अर्थ हिजो शेरबहादुर देउवालाई नेपाली कङ्ग्रेसको सभापति जसले बनाए उहाँहरूले नै अब शेखर कोइरालाले बनाइदिन्छन्।
बनाइदिने उहाँहरू पनि जोडिनुहुन्छ, उहाँहरूले मात्र बनाएर पनि बन्ने अवस्था छैन। शेखर दाईसँग जति सम्पत्ति छ, सम्पत्ति भनेको मतलब जति महाधिवेशनको शक्ति छ, भोटरहरू छ, प्रतिनिधिहरू हुनुहुन्छ, त्योसँग उहाँहरू पनि जोडिँदाखेरि शेखर दाई बन्ने सम्भावना बढी छ।
तपाईँ यसमा ढोक्क हुनुहुन्छ।
म होइन, सबै प्रायः राम्रोसँग राजनीति बुझ्ने हो, सबै ढुक्क हुनुहुन्छ।
अब तपाईँ त फेरि आफैमा युवा मान्छे होइन, नेपाली कङ्ग्रेसले मात्रै होइन देशले नै अब युवाको नेतृत्व चाहिन्छ भन्ने खालको एउटा अवस्था अहिले सिर्जना भइरहेको छ, खास गरी जेनजी आन्दोलनपछि। यस्तो बेलामा यस्तो परिस्थितिमा नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनबाट भए पनि नियमित महाधिवेशनबाट भए पनि नेतृत्व लिन्छु भनेर तपाईँको पार्टीको महामन्त्री गगन थापा अगाडि आउनु भएको छ र उहाँ अहिले नियमित महाधिवेशनको मिति तालिका सार्वजनिक भएपछि आफूले सभापतिको उम्मेदवारको रूपमा उहाँले घोषणा गरिसक्नुभयो।
हो,
तर तपाईँले गगन थापा हुँदैन भनिरहनु भएको छ, के हो यो खास कारण?
होइन, मैले गगन थापा हुँदैन भनिनँ, गगन थापा हुन सक्नुहुन्छ, गगन थापा एक्लै हुन सक्नुहुन्न। तर के चाहिँ सत्य हो भने आज जति पनि नेताहरू हुनुहुन्छ सभापति बन्न लागेको, सभापतिको उम्मेदवार जसले घोषणा, तीमध्ये एक्लै बलियो नेता चाहिँ फेरि गगन थापा हो। एक्लैमा
भनेको व्यक्तिगत पिआर,
व्यक्तिगत रूपमा पिआरको चाहिँ एक्लै बलियो नेता चाहिँ कोही नहुँदा पनि आज गगन थापासँग विश्वदाई हुनुहुन्छ, तर विश्वदाईको सभापतिको लागि उहाँले आफूलाई तयार गर्नु भएको पनि थिएन। तर उहाँ आफै सभापति लड्नुभयो भने उहाँको मलाई लाग्छ 150-200 मतभन्दा आउँदैन होला, मलाई लाग्छ मेरो बाट। तर गगन थापा एक्लै र विश्वदाईसँग जोड्दाखेरि 1000देखि 1200 मत उहाँको एक्लै मत हो, एक्लै मत हो। त्यो 1200 मतलाई अब हिजोको महाधिवेशनको लगभग 4700 चान्चुन छ, त्यसलाई 2500 पुऱ्याउनु पऱ्यो। त्यो 1200लाई 2500 पुऱ्याउनलाई उहाँसँग नेता को को जोडिन्छन् भन्ने कुरा हो। उहाँसँग अहिले जति छन् जो छन् ती
उहाँको जुन घेरा छ त्यो घेराबाट चाहिँ उहाँ सभापति बन्न सक्नुहुन्न।
सक्नुहुन्न अहिले घेराबाट। अब उहाँलाई भोलि शेरबहादुर दाइले नै बनाइदिनु भयो भने हो, होइन भोलि उहाँलाई शेरबहादुर दाइले नै प्रस्ताव गरिदिनु भयो भने, भोलि उहाँलाई यो जुन सात भाइ भनिरहनु भएको छ, कृष्ण सिटौरा लगायतका विभिन्न निधिहरू सबै उहाँलाई गएर जोडिदिनु भयो भने त फेरि सभापति बनिहाल्नुहुन्छ, बनिदिनु भने कहाँ छ।
तपाईँले हुँदैन भने चाहिँ होइन, उस्तै पऱ्यो तपाईँ पनि भोट दिनेमा चाहिँ रहेछ है।
तर एक्लै चाहिँ उहाँ आजको जुन अवस्थामा हुनुहुन्छ आजको दिनमा, त आजको दिनको अवस्थाले चाहिँ उहाँलाई सभापति बनाउँदैन,
एक्लो प्रयासबाट सभापति बन्न सम्भव छैन, तपाईँको क्लियर कुरो यही होइन।
सम्भव छैन। हो, क्लियर कुरा है।
सभापति हुनलाई उहाँले अरू पनि जोड्नु पर्दछ,
आजको हो, अरू जोड्नुपर्छ। अरू भनेको अब जति शेरबहादुर दाईलाई हिजो सभापति बन्नमा जो जो जोडिनु भएको छ, लाग्नु भएको छ, उहाँहरू जोडिनु पऱ्यो।
मतलब एक्लो प्रयासबाट हुन्न, सामूहिक रूपमा उहाँले सबैसँग छलफल गर्नु पर्यो।
एक्लो प्रयासबाट हुन्न हो, छलफल गर्नुभयो, विश्वास होइन
यहाँ तपाईँको मत चाहिँ गगन थापा हुँदैन भन्ने होइन, गगन थापा आजको परिस्थितिमा सभापति बन्ने ठाउँमा हुनुहुन्न भन्ने हो तपाईँको, भनेको गगन थापा हुँदैन, एकदम क्लियर कुरा।
हो, बन्न सक्ने अवस्थामा हुनुहुन्न उहाँ। हो,
अब शेखर कोइराला र गगन थापाको बिचमा पनि त एलायन्स हुन सक्छ नि त। हिजोको दिनमा पनि 14औं महाधिवेशन भएकै हो होइन, 15मा हुँदैन भन्ने के लेखेको छ र?
सक्ने हुन्थ्यो छैन। मैले भनिनँ अघि,
त्यसो हुँदाखेरि त्यो सम्भावना कति देख्नुहुन्छ?
त्यो सम्भावना अलिअलि वार्ताहरू पनि भइरहेछ, कुरा पनि भइरहेछ, त्यो सम्भावना पनि छ।
भनेको शेखर कोइरालाले गगन थापाले सभापति मान्दिने,
म त सुरुदेखि भन्दै आएको थिएँ, म सुरुदेखि अघि पनि साथीभाइहरूसँग गफ गर्दाखेरि पनि एकचोटि केही कुराहरूमा लेनादेना गरेर या गगन थापालाई प्राइम मिनिस्टरको रूपमा अगाडि सारेर युवाको रूपमा आजको अवस्था विलिन गर्दा उहाँलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर शेरबहादुर दाइले पार्टी चलाउने र उहाँले चाहिँ भोलि त्यो अवसर आयो भने देश चलाउने, शेखर दाइले पार्टी चलाउने, शेखर कोइरालाले पार्टी चलाउने सभापति भएर, र उहाँले चाहिँ त्यो अवसर भोलि आयो भने नेपाली कांग्रेस पार्टीले त्यो अवसर पायो भने प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने, त्यो चाहिँ अर्कोचोटिलाई उहाँलाई सभापति फेरि कसैले रोक्न सक्दैन त्यो भयो भने।
शेरबहादुर शेखर कोइरालाले पार्टी चलाउने, यही पटक चाहिँ गगन थापा फेरि सभापतिको रेसबाट पछि हट्नु पर्यो।
छैन उहाँ हो, मैले यथार्थ कुरो भन्नुपर्छ।
तपाईँको कुरा यही होइन?
अब यसमा चाहिँ सबै नेताहरू चाहिँ सिनियर नेताहरू उहाँसँग रुष्ट हुनुहुन्छ। त्यो उहाँको कारणले भन्दा नि उहाँलाई सभापति बनाउनुपर्छ भन्ने जति पनि साथीभाइहरू हुनुहुन्छ, तरुण दलका, नेवी सङ्घका, अरू अरूका, उहाँहरूले चाहिँ जति पनि नेताहरूलाई, सिनियर नेताहरूलाई चाहिँ किचड उछाल्ने काम मात्र गर्नुभयो।
फेसबुकतिर जे पाए त्यो लेख्ने, गाली गर्ने, यो गर्ने त्यो गर्ने को कारणले गर्दा पनि नेताहरू सबै रुष्ट हुनुहुन्छ। अब महाधिवेशन प्रतिनिधि भने जिल्ला जिल्लाबाट आउने हो, जिल्ला जिल्लाबाट नेता ल्याउने हो
त्यो भनेको नेताको त्यहाँ सिन्डिकेट लाग्छ,
छ, नेताहरू त्यो सिन्डिकेट लाग्छ,
त्यो सिन्डिकेटबाट को को आउने हो त्यो नेताले भन्ने मान्छे मात्र आउने भयो।
त्यो एकदम एकदम त्यो
त्यसो हुँदाखेरि गगन थापा त्यहीँबाट ब्लक हुन्छ भन्ने तपाईँको कुरा हो, होइन?
हो।
अब अहिले नै शेखर कोइरालाले गगन थापालाई सभापतिको उम्मेदवार बनाउन सक्ने सम्भावना चाहिँ कति छ भन्न खोजेको मैले तपाईँलाई।
शेखर कोइरालाले गगन थापालाई अहिलेको अवस्थामा 15मा छैन, चान्सै छैन।
भनेपछि 15औं महाधिवेशनको सभापतिको अर्को उम्मेदवार शेखर कोइराला हो।
उहाँ आफै लागिरहनु भएको छ त, एउटा उम्मेदवार शेखर कोइराला हो, त्यो आजदेखि भने होइन, त्यो आज उहाँले पहिलेदेखि नै भन्दै आउनु भएको छ। एकचोटि अब अन्तिमचोटि एकचोटि म फेरि सभापतिको उम्मेदवार हुन्छु भन्नुभएको छ, हुन्छु, उम्मेदवारमा हुन्छु मात्र होइन, जित्छु र पार्टी पनि चलाउँछु भन्नुभएको छ, दाबी गर्नुभएको छ। किनकि भने उहाँलाई सबै साथीभाइहरूको साथ सपोर्ट, जति पनि नेताहरू हुनुहुन्छ त्यो उहाँहरूले दिएको त्यो एउटा साथ सपोर्टले त्यो ऊर्जा मिलेको होला
भनेपछि त्यसो हुँदाखेरि अब सभापति कङ्ग्रेसको शेखर कोइराला तपाईँले लागिराखेको छ यो, होइन?
शेखर कोइराला हो, मलाई होइन। यो पार्टीभित्र पनि त्यही छ, म्यासेज पनि त्यही छ। तपाईँहरू जतिको मान्छेले यसो बुझ्दाखेरि पनि त्यही देखिने हो। एकजना व्यक्तिले पार्टीको सभापति बन्ने, नेपाली कांग्रेस पार्टीको सभापति म बन्छु भनेर कोही भन्दैन
अब तपाईँलाई मैले ठ्याक्कै सोध्ने कुरा चाहिँ नेपाली कांग्रेस यो देशको सबभन्दा पुरानो पार्टी हो, सबभन्दा जिम्मेवार पार्टी हो, होइन? अब तर कांग्रेस अहिले जिम्मेवारीबाट कतै कतै भाग्छ कि भन्ने छ। कङ्ग्रेसले निर्णय चुनावको पक्षमा गर्यो, आन्तरिक तयारी कङ्ग्रेसको चुनावको सन्दर्भमा छैन भन्ने छ। काङ्ग्रेसले चुनावमा भाग लिन्छ कि लिँदैन?
होइन। काङ्ग्रेसले लिन्छ नि, काङ्ग्रेसले चुनावमा नलिने, सुरुमै काङ्ग्रेसले चुनावमा जाने भनेर घोषणा गरिसक्यो नि। त्यो चुनावमा होइन,
कांग्रेस अलमलमा थियो, अहिले पनि आन्तरिक रूपमा काङ्ग्रेस
चुनावमा जाने कारणले गर्दा अधिवेशनबाट नगरौँ भन्नेमा थियो काङ्ग्रेस। तर धेरै साथीहरूको राय सल्लाह यो विशेषको जुन हस्ताक्षर अभियानले के गरायो भने होइन, यो चुनावमा जानलाई रिफर्म गरेर जानुपर्छ, त त्योभन्दा उसमा चाहिँ हामी चुनावमा गयौँ भने हामी सिद्धिन्छौँ, रिफर्म गरेर नयाँ एजेन्डा लिएर जानुपर्छ। त्यसै कारण हामी तलदेखि मुनिदेखि माथिसम्मै माथि नेतृत्वहरू परिवर्तन गर्नुपर्छ,
भनेपछि यो चुनाव अघि कङ्ग्रेसले नयाँ नेतृत्व पाउँछ र नयाँ नेतृत्वसहित कांग्रेस चुनावमा जान्छ,
पाउँछ नयाँ नेतृत्वसहित नयाँ एजेन्डासहित काङ्ग्रेस चुनावमा जान्छ।
कांग्रेस चुनावमा जान्छ। तर काङ्ग्रेसलाई तपाईँलाई यो सरकारले चुनाव गर्छ भन्ने विश्वास छ?
त्यो चाहिँ आजसम्मको अवस्था हेर्दा चुनाव हुन्छ जस्तो चाहिँ लाग्दैन।
के आधार छ तपाईँलाई त्यो?
अब आधारहरू के के दिन सकिन्छ भन्न सकिन्छ भने पहिलो कुरो राज्यले जनतालाई आश्वस्त पार्न सक्नुपर्छ, सुरक्षाको ग्यारेन्टी दिन सक्नुपर्छ। भोट हाल्ने भोटरहरू
आजको दिनमा सुरक्षा निकायको कोही पनि तयार छैनन् होइन चुनाव गराउनलाई,
चुनाव गराउनु उहाँहरू त तयार हुनुहुन्छ होला, तर उहाँहरूलाई जुन साधन स्रोत त्यो त चाहियो, त्यो त राज्यले उपलब्ध गराउनु पऱ्यो नि त।
स्रोत त्यो दिएको छैन।
दिएको हिजो जति थियो दिइसकेको छैन, अब बजेट पास भइसकेको छैन, बजेट प्रहरीको खातामा पुगिसकेको छैन, प्रहरीलाई हात हतियार चाहिएला। अब अस्ति त्यत्रो हात हतियारहरू लुटिएका छन्, त्यत्रा गाडी घोडाहरू जलेका छन्, प्रहरी बस्ने चौकी छैन जलेका छन्, प्रहरी सुत्ने ब्यारेक छैन, प्रहरीको लाउने कपडा छैन। त्यसपछि आएर त्यसमा म्यादी प्रहरी पनि 1 लाख चान्चुन चाहिन्छ भनेर प्रहरीले सार्वजनिक गरिसकेको छ, तिनीहरू भर्ना गर्नु पऱ्यो, तिनीहरूलाई पनि ल्याएर ब्यारेकमा राख्नु पऱ्यो। प्रहरी आफै अहिले आश्रयको रूपमा बसिरहेछ, आश्रय मागेर बसिरहेछ। प्रहरीको देशभर 500-600 युनिटहरू जलेका छन् भनेपछि प्रहरी आफै बस्ने ठाउँ छैन भने प्रहरीले कसरी जनतालाई सुविधा दिन सक्छ? प्रहरीलाई थप हात हतियार चाहिएला, भएका हात हतियार लुटेका छन्।
भनेको पहिलो कुरा यो सुरक्षाको कारणले चुनाव हुने सम्भावना छैन।
मेन सबैभन्दा पहिलो कारण चाहिँ यो प्रहरीलाई दिनुपर्ने जुन सुरक्षाको लागि प्रत्याभूति दिनको लागि जनतालाई स्रोत साधन हो, त्यो स्रोत साधन छैन।
प्रत्याभूति जे हो, आवश्यक स्रोत साधन हो,
प्रहरी त हिँडेर जान सक्दैन, हिँड्नु पऱ्यो, एक ठाउँमा झगडा पर्ला, एक ठाउँमा बुथ होला, त्यहाँ गाडी चाहिएला होइन, त्यो गाडी थप दिनुपर्ने हुन्छ। जति त्यो त जल्या छ, 400-500 गाडी जल्या छ भने चाहिँ थप गाडी दिनुपर्ने अवस्था छ, चुनावलाई चाहिन्छ भनेपछि त्यही गाडी त उ गर्न सकेको छैन, थप गाडी दिन सक्ने अवस्था छ छैन राज्यको। एउटा कारण त्यो भयो। अर्को कारण जनता आफैमा पनि चुनाव हुँदैन भन्ने एक किसिमको त्रास छ। अर्को कारण
सरकारले चुनाव गर्छ भने जनतालाई पनि विश्वास छैन।
जनता पनि विश्वास छैन। त्यो सँगसँगै जुन जेनजीको आन्दोलनपछि सरकार भन्यो त्यो जेनजीले नै हामी चुनाव गर्न दिन्नौँ, हाम्रो माग यो होइन, कार्यकारी प्रधानमन्त्री हो भनेर जेनजीले आन्दोलन सुरु गरिसकेको छ। जेनजीले नै अब विज्ञप्ति बुझाउने, आन्दोलन गर्ने, त्यसपछि प्रधानमन्त्रीको राजीनामा माग्ने, हामी चुनाव के गरेर हुन्छ हेरौँ, चुनाव कसरी हुन्छ, हामी काट्छौँ रेट्छौँ त जेनजीहरूबाटै आइरहेछ नि त, जो जो जेनजीको लिडरहरू छन्।
भनेपछि कहीँ कतैबाट हेर्दा चुनाव गर्ने स्थिति छैन।
स्थिति छैन। यो जेनजीलाई पनि होइन, चुनाव गर्नलाई सम्पूर्ण दलहरू एक हुनु पर्यो। पहिलो कुरो चुनावमा सबैले भाग लिन्छु भन्नु पर्यो। एमाले आफै ऊ भइरहेछ, ठुलो दल, सेकेन्ड ठुलो दल हो नि त, लार्जेस्ट पार्टी हो एमाले आफै पनि। त्यसपछि आएर यो जेनजीहरूको जुन मुभमेन्ट अहिले जुन किसिमको चलिरहेछ त्यसले हो प्रहरीले शान्ति सुरक्षा दिने कुरोमा पनि जनताहरूलाई भरोसा छैन, त्यो कारण चुनाव भइहाल्छ जस्तो चाहिँ लाग्दैन।
अब यो सरकारको पात्रहरू सरकारमा जो जो छन् उहाँहरू र सरकारको आजसम्मको गतिविधि र काम हेर्दा यो सरकारको कामलाई तपाईँले कसरी टिप्पणी गर्नुहुन्छ?
होइन, काम त एक किसिमले सिस्टममा चल्ने कुराहरू हुन्छ, सिस्टममा चलिरहेको होला, तर जुन किसिमले काङ्ग्रेसले गरेन, हिमालयले गरेन, माओवादीले गरेन, भ्रष्टाचार गर्यो, सुशासन चाहिन्छ, सुशासन गर्नुपर्छ भन्ने जुन किसिमको थियो, उहाँहरू आफैबाट त्यो देखिएन।
जस्तो
जस्तो उहाँहरूले त सरकारमा जाने बित्तिकै पहिलो आफ्नो सम्पत्ति चाहिँ सार्वजनिक गर्नु पर्थ्यो, उहाँहरूले त्यो गर्न सक्नु भएन।
किन गरिएन त त्यो?
त्यो त अब सम्पत्ति हिजो अस्ति सबै आफ्नो ठाउँमा हुनुहुन्छ, राज्यको ठाउँमा बस्नु भएको छ, सरकारी निकायमा हुनुहुन्छ, प्रधान न्यायाधीश बन्नु भएको छ, त्यो सम्पत्ति देखाउँदाखेरि त यत्रो सम्पत्ति रहेछ कहाँबाट आयो भन्ने त प्रश्न त उठ्छ भोलि फेरि,
भनेपछि देखाउनलाई डर भयो।
होइन? जुन अहिले
अब यहाँ त कर्मचारी, भुपु कर्मचारी,
कुलमान घिसिङ हुनुहुन्छ, विद्युत प्राधिकरणको इन्जिनियर भएर आउनु भएको छ। अब हामीले सुनेका छौँ उहाँको ठेकापट्टाको लाइसेन्स पनि छ, हार्डवेयर पनि छ, लगायतका धेरै कुरा सुनेका छौँ। अनि उहाँ आफै पार्टी खोल्दै हुनुहुन्छ भनेपछि उहाँले कसरी पार्टी खोल्दै हुनुहुन्छ? सुशासन कायम होइन, भ्रष्टाचार निर्मूलन गर्न। अब उहाँहरूबाटै सुशासन कायम हुँदैन भने उहाँले त सुरुमै गएर मेरो यो हो, यो प्रश्न देखाउन सक्नु पऱ्यो नि, मेरो सम्पत्ति यो, मेरो बाउको सम्पत्ति यति थियो,
तर त्यसमा के कन्फ्युजन थियो र तपाईँले किन शङ्का गर्नुभएको? कुलमान घिसिङ त खुल्ला किताब जस्तो मान्छे
होइन, खुल्ला भएर देखाउन सक्नु पऱ्यो नि त प्रष्ट रूपमा, मेरो बुवाको सम्पत्ति यति थियो, मेरो पुर्खौली सम्पत्ति मैले जाहिरको अवधिमा यति कमाएँ, मसँग टोटल यति सम्पत्ति छ है भनेर देखाइदिए भए त राम्रो मान्छे हुन्थ्यो नि।
भनेपछि तपाईँले भन्न खोज्नुभयो कुलमान घिसिङ लगायतको जो सरकारमा छन् उहाँले सम्पत्ति सार्वजनिक गर्नु पर्यो,
एकजनाले पनि देखाउन सक्नु भएन, होइन? भर्खरको नयाँ मन्त्रीहरूलाई जो कहीँ कतै छैनन् उहाँलाई त भन्ने ठाउँ पनि छैन। जो राज्यको निकायमा बसेर लामो समय काम गर्नुभएको छ, नियुक्ति खानु भएको छ,
उहाँहरूले देखाउनु पर्थ्यो भन्ने तपाईँको कुरा भयो होइन?
उहाँहरूले त देखाउनु पऱ्यो, पर्थ्यो। हो, जसले पार्टी खोल्छु भनेको छ,
अब तपाईँ अहिले नेपाली कङ्ग्रेसमा लागिरहनु भएको छ, तर भविष्य नभएको त्यो अस्ताउँदो सूर्यको पछि तपाईँहरू किन लाग्नुभएको? अब त जेनजी युवा नयाँ पार्टी
त्यस्तो होइन, त्यस्तो हुँदैन। नेपाली हामी पनि युवा हौँ, होइन, हामी पनि जेनजीबाट भर्खर
होइन, अर्कै पार्टी आइसक्यो अहिले, विभिन्न पार्टी जेनजीको नाममा युवाहरूको अर्कै पार्टी बनाउनुपर्छ, यो बुढाखालाको पार्टी गयो अब भन्ने जस्तो तपाईँहरू फेरि त्यो बोकेर हिँड्नु भएको छ।
होइन। यो त के छ भने नेपाली कांग्रेस पार्टी 2003 सालबाट सुरु हुँदै 2007 सालमा क्रान्ति गरेर अगाडि आएको पार्टी हो। त्यतिखेरदेखि लागेको मान्छेहरू आजसम्म हुनुहुन्छ। भनेपछि यो पार्टीमा उहाँहरूको पनि योगदान छ। यो आजसम्म आउँदा यो 75 वर्षको अवधिमा नेपाली कांग्रेस पार्टी आजसम्म आउँदा बिचमा कति पार्टी खोले खोले नि, कति खोले खोले। 2015 सालमा पहिलोचोटि निर्वाचन हुँदाखेरि नेपाली कांग्रेस पार्टी यो मुलुकको सबैभन्दा ठुलो दल थियो। त्यतिखेर नेपाली दुई तिहाई ल्याएको थियो। आज नेपाली कांग्रेस ठुलो दल छ, बिचमा आउँछन् जान्छन् हराउँछन्, यस्तै कारणले गर्दा देश विकास नभएको हो। एउटा पार्टीले जस्तो भारतमा मोदीले 10 वर्ष
भने त्यत्रो वर्ष 3 सालदेखि 7 साल क्रान्ति हुँदै आएको कङ्ग्रेसले यत्रो वर्ष के रेट बस्यो त देश विकास नगर्नलाई?
होइन देश विकास गर्ने अवसर कहिले पायो त नेपाली कांग्रेस पार्टीले?
कङ्ग्रेस त पहिलो पार्टी पनि बन्यो देशको धेरै पटक, कङ्ग्रेस एक्लैले 2/3 बहुमत पनि थियो,
काङ्ग्रेस त लड्दै लड्दैछ त 15 त्यही त म भन्दैछु, 15 सालमा आयो, 2 वर्ष पनि भएको थिएन, फेरि त्यतिखेर राजाले खाइदिनु भयो, खोजिदिनु भयो, पञ्चायत व्यवस्था लागू गरिदिनु भयो, पञ्चायतसँग लड्यो 30 वर्ष। 48 सालमा आएर फेरि बहुमत भयो, जनताले दिए, बहुमतबाट लड्दै थियो, एमालेसँग अलिअलि लड्नु पऱ्यो, फेरि माओवादी अर्को एउटा पार्टी जङ्गल छिरो, उनीहरूलाई मिलाउनु पऱ्यो। जङ्गलमा फेरि त्यो 12-15 वर्ष देश विकास गर्नुभन्दा पनि त्यो हात हतियार किन्ने, खर्च गर्ने, जाँदै सुरक्षामै खर्च भयो, भएका संरचनाहरू पनि भत्के, उडे, जले। भनेपछि 62-63 सालमा शान्ति प्रक्रिया आइसकेपछि त नेपाली कांग्रेस पार्टीको शेरबहादुर देउवा पाँचचोटि प्रधानमन्त्री, पाँचचोटिमा त 5 वर्ष काम गर्नु पाउनु भएको छैन उहाँले। एकचोटि सरकार बन्छ, बजेट बन्छ, बजेट विनियोग हुन्छ, अर्को सरकार आउँछ काटिदिन्छ,
तर एउटै मान्छे 5-7 चोटिसम्म प्रधानमन्त्री भइरहने त्यो नेताको अनुहार नफेर्ने प्रवृत्तिले पनि त आजको दिनको यो दिनको सिर्जना भयो नि त।
कसरी हुन्छ? होइन, त्यो सिस्टमले फेरिने कुराहरू हुन् होइन। मैले मेरो बुवा चाहिँ घरमा बुढो हुनुभयो, ओछ्यानमा पर्नुभयो, अब काम गर्न सक्नु हुँदैन भनेर लगेर फ्याँक्नु त मिल्दैन होला नि त। नेपाली कांग्रेस पार्टीलाई यहाँसम्म टिकाउनुको लागि त, यहाँसम्म ल्याउनुको लागि त शेरबहादुर देउवाको then छैन त। अहिलेका युवा नेताको भन्दा त 1000 गुणा बढी उहाँहरूको योगदान छ त। अहिले हामी सात भाइ भनेर गाली गरिरहनु भएको छ, उहाँहरूको योगदान छ नेपाली कांग्रेस पार्टीमा। यहाँसम्म नेपाली कांग्रेस पार्टी ल्याइदिनु भएको छ, अब उहाँले छोडिदिँदै हुनुहुन्छ, लिएर जानु भन्नुभएको छ त। अबका महामन्त्रीहरू हुनुहुन्छ, महामन्त्रीहरू सबै युवै युवा हुन्छ अब त, 50, 52, 55का, 48, 40का, 42का हुनुहुन्छ त। अब त पार्टी झन् राम्रो हुन्छ नि, अब कहाँ सिद्धिन्छ पार्टी?
भनेपछि तपाईँहरू सके पनि सकियोस् नेपाली कांग्रेस, तर यो नछोड्ने भने सक्ने खालको त छ बाहिर यो हल्ला,
सकिँदै सकिँदैन, सकिँदै सकिँदैन, सकिँदै सकिँदैन। आउने चुनावमा नेपाली कांग्रेस पार्टी ठुलो दल हो, तपाईँ लेखेर राख्नुहोस्।
तर कताबाट गनेर ठुलो त ठुलो, उल्टो बाटो कि सुल्टो बाटो भन्ने हो,
होइन, उल्टोलाई त हामी ठुलो भन्दैनौँ, सुल्टोलाई ठुलो भन्ने हो होइन, ठुलै हो, ठुलै भन्छ नेपाली कांग्रेस पार्टी।
ठुलै बन्छ क्या नेपाली कांग्रेस। तपाईँको दाबी हो यो, यो फेरि रेकर्ड हुन्छ तपाईँको भोलि त्यही बेला बुझाउनु।
रेकर्ड होइन, त्यो बेला तपाईँ देखाउनु होला फेरि नेपाली कांग्रेस पार्टी यो मुलुकको फेरि पनि ठुलो दल हो। किन हो भन्दा जति पनि यो दलहरू खोलेका छन् अहिले बिचमा खुलिएका छन्, 130-32 छन्, यीमध्ये 8-10 वटा दलहरूको जुन अहिले नाम आएको छ, कुलमान घिसिङले खोलिन्छ जति होइन, रविको राष्ट्रवाद स्थापितै भइसक्यो, 22 सिट हिजै आइसकेको हो। अब बालेनजीको खुल्ने होला मेयर साहबको, त्यसपछि आएर हर्क साम्पाङको खोल्ने होला, उता गोपी हमालको होला, जे जे होला, राजावादीको होला, दुर्गा प्रसाईको होला, के के खुल्ने हो खुल्ला। यिनीहरूको जुन मत छ आउने भनेको त 2 लाख, 5 लाख, 7 लाख, 10 लाख आउने, कसैको बहुमत आउनेवाला छैन। के हामीलाई सिद्धाउला, के हामीलाई सिद्धाउनु सबै मिल्नुहोस्, सबै मिल्नुहोस्, यसो कांग्रेस सिद्धाइदिनुहोस्, कांग्रेस फेरि उठ्छ त, के भयो त?
फेरि
5 वर्ष पार्टी बनाउँछ, चौथो बनाउँछ
नयाँ जति सबै मिलिदिएर तपाईँले सिद्ध्याए पनि हुन्छ, तपाईँको यही होइन।
होइन। उहाँहरू आएर राम्रो गर्नुहुन्छ भने त हामी सिद्धिन तयार छौँ नि, राम्रो गरिदिनु पर्यो देशलाई। उहाँहरूले राम्रो गरिदिनु भयो भनेदेखि हामी नि भोलि यही पार्टी ठिक छ भनेर यही पार्टीको आस्था बोकेर हिँडौँला। उहाँहरूले बिगार्नु भयो भने त भोलि फेरि जनताले खोज्नु त हामीलाई हो नि, यही ठिक रहेछ भनेर खोज्ने हो नि।
भनेपछि तपाईँले यो पनि लागिराखेको छ कि कांग्रेस नै ठिक हो यो देशको, अरू कोही त्यसो त्यत्रो विद्रोह भयो, सभापतिमाथि निर्घात कुटपिट भयो, अझै तपाईँहरूको चेत खुलेको छैन।
हो, त्यो त इतिहास होइन। कुटपिट त सभापति मात्र पाएन, भेट्या भए धेरैलाई कुट्थे होलान् होइन। कुटपिट त हाम्रो लोकप्रिय नेता गगन थापा घर सबैभन्दा पहिलो जल्या हो, उहाँलाई भेटायो उहाँलाई पनि कुटपिट गर्थ्यो होला होइन। त्यसपछि अब प्रचण्डको पनि जल्या हो, माधव कुमार नेपालको पनि जल्या हो, जति जति पनि नेताहरू छन् भेटेको थाहा पाएको जति सबै आगो लाग्छ। त्यो कसले लायो, जेन्जीले लायो, जेन्जीको नाममा औले लायो, त्यो बस छुट्टै गरौँला
तर जे होस् यो सीमित पात्रसँग रिलेटेड छैन।
छैन, एउटा व्यक्तिलाई गरेर गरेको होइन।
अब के हुन्छ त? अब यो देशमा हुन्छ के? यो नयाँ दल पुरानो दलको बिचको यो लडाइँ जारी रहन्छ,
होइन, यो 20-30 लाख मत हुन्छ एउटा न्युट्रल मत, त्यो मत उहाँहरूमा बाँडिन्छ। नेपाली कांग्रेस पार्टीको साङ्गठनिक मत कङ्ग्रेसको हो, कङ्ग्रेसको साङ्गठनिक मत छ, त्यो मत काङ्ग्रेससँगै हुन्छ, एमालेको एमालेसँगै हुन्छ।
कङ्ग्रेसको भोट कङ्ग्रेससँगै रहन्छ, यसको तपाईँले यही होइन?
अब माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ, झन् ठुलो हुँदै गएको छ जोडेर, उहाँहरूको मत उहाँहरूसँगै हुन्छ। भनेपछि फर्स्ट सेकेन्ड थर्ड यिनीहरू नै हो
भनेपछि कङ्ग्रेस, एमाले, माओवादी जो नेपाली कम्युनिस्ट पार्टी अहिले बन्यो, यो मत जस्ताको तस्तै रहन्छ।
पार्टी हो। ल ल अलिकति 2-4 सिट तलमाथि होला, हुने यही हो। यो सिद्धाउनलाई म उहाँहरूलाई सुझावै दिन्छु, मानिदिनुहोस्, तपाईँहरू एक भइदिनुहोस्।
अन्तिममा अब तपाईँको नजरमा बालेन शाह कस्तो मान्छे हो?
एउटा फेसबुकबाट उदाएको व्यक्ति हो, सामान्य एउटा ऱ्यापरबाट। अब त्यतिखेर उहाँको जुन अन्तिम अन्तिम चरणमा चुनावको, स्थानीय चुनावको मेयरमा लड्दै गर्दा जुन किसिमको एउटा माहौल सिर्जना भएको थियो, मैले 25-30 हजार मत चाहिँ ल्याउनुहुन्छ तर चुनाव जित्नुहुन्न भन्ने मलाई लागेको थियो। साथीभाइसँग कुरा गर्दा पनि 25-30 हजार मत आउँछ। यो 25-30 हजार मत आउनु भनेको चाहिँ राजनीतिक दलहरूलाई ठुलो एक किसिमको थ्रेट हो, चुनौती हो।
चुनौती।
यसले राजनीतिक दलहरू सुधिन्छन्, काठमाडौँ जस्तो ठाउँमा एउटा व्यक्तिले यति मत ल्याउनु भने सुधिन्छन् भन्ने माथि, तर उहाँले चुनावै जितिनु भयो। त्यो गर्दा पनि राजनीतिक दलहरू सुधेनन्, सुधिन खोजेनन् होइन।
तर अहिले जे यो राजधानी लगायतको देशले जति खरानी बनाइयो नि त्यो चाहिँ उहाँले हो भन्ने छन् क्या,
यसले होइन, उहाँको त्यसमा ठुलो हात छ। उहाँले जुन सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने स्ट्याटस लेख्नुभयो, एउटा उत्ताउलोपन, बालपन, बालहट होइन, त्यसले चाहिँ सिंहदरबार भन्ने चिज चाहिँ जलाउने चिज रहेछ भन्ने एउटा म्यासेज गयो, जलाए पनि हुँदो रहेछ भन्ने म्यासेज गयो होइन। नेताहरूले ल्याएर गाडिदिन्छु भन्नुभयो टुक्जामा होइन।
त्यो भन्न हुन्थेन
एउटा जिम्मेवार मान्छे महानगरपालिकाको मेयर
भने जे पनि गरिरहेपछि नेताले भनिदिनु पनि त होला नि भन्न खोजेको क्या,
होइन भन्न पाइयो, मैले भन्न पाइयो, उहाँ जिम्मेवार छैन।
तर मेयरले भन्न मिलेन।
एउटा जिम्मेवार पदमा बसेको मान्छेले उहाँलाई भोलि यो मुलुकको मानौँ, यो मुलुकको भोलि युवाहरूले प्रधानमन्त्री बनाइदिनु भयो, इन्डियासँग रिस उठ्यो, चाइनासँग रिस उठ्यो, दिल्ली आग लगाइदिन्छु भनेदेखि नेपाल रहन्छ, बेजिङमा आग लगाइदिन्छु भनेदेखि नेपाल रहन्छ। मलाई त त्यही गर्नुभयो नि। काठमाडौँ महानगरपालिकाको मेयरले सिंहदरबार आग लगाइदिन्छु भन्ने मान्छेले भोलि यो मुलुकको प्राइम मिनिस्टर भएको दिन सिंहदरबारको त्यो कुर्सीमा बसेर दिल्ली आग लगाइदिन्छु भनेदेखि के हुन्छ नेपाल? ठ्याक्कै युक्रेन हो, ठ्याक्कै युक्रेन जस्तो हुन्छ।
उहाँको तरिका हेर्दा भनिदिनुहुन्छ भन्ने हो।
एउटा सही नेतृत्व नभएर युक्रेन आज सिद्धिँदैन। लाखौँ त्यहाँको जुन जनसङ्ख्याहरू छ, मानिसहरू छन्, सबै बर्बाद भएन, व्यापार बर्बाद भएन, देश त सिद्धै होला नि त कसैको उस्कावटमा लाएर।
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद, मलाई पनि अवसर दिनुभयो।
हामीलाई हेर्नुभयो तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको लागि म र मेरो टिम बिदा चाहन्छ। नमस्कार।